विशेष गरेर हामीले गए 2024 को आम चुनावभन्दा अघि प्रत्येक निर्वाचन क्षेत्रमा जन भेटघाट कार्यक्रमको आयोजना गरेका थियौँ। अनि त्यसपछि हामीले त्यति बेला जति पनि जनगुनासोहरू हाम्रो सरकारमा आएको थियो त्यसलाई हामीले एड्रेस गर्ने कोसिस गऱ्यौँ, धेरै समस्याहरूलाई समाधान गर्ने कोसिस गऱ्यौँ र समाधान गरेपछि हामीलाई 2024 को आम चुनावमा सारा सिक्किमे जनताले विश्वास गरेर भरोसा गरेर हामीलाई 32मा 31वटा निर्वाचन क्षेत्रमा हामीलाई जित दिनुभएको थियो। र हाम्रो दोस्रो कार्यकालको सरकार सुरु भएपछि मैले मेरो आफ्नो निर्वाचन क्षेत्रमा समय दिनु पाएको थिएन, किनभने धेरैवटा कामहरूले गर्दाखेरि या व्यस्त समयले गर्दाखेरि म आउनु पाएको थिएन। र मैले फेरि यो जनभेटघाट कार्यक्रम खालि रिनक निर्वाचन क्षेत्रमा मात्रै होइन तर अरू पनि निर्वाचन क्षेत्रमा हामी सुरु गर्ने हामीले घोषणा गरेका थियौँ चुनाव सक्ने बित्तिकै, र अब हामीले सुरु गरेका छौँ। र मैले मेरै आफ्नै निर्वाचन क्षेत्रमा किन सुरु गऱ्यौँ है एकदमै अगाडिबाट भन्ने कुरा आउँछ, किनभने मैले मेरै निर्वाचन क्षेत्र रिनकमा जनताहरूलाई त्यति समय दिन पाएको थिएन, किनभने म व्यस्त भएको कारणले गर्दा र अरू पनि कामले गर्दाखेरि। र मैले मेरो निर्वाचन क्षेत्रमा 23, 24, 25 है यो फेब्रुअरीमा गऱ्यौँ र आज 3 दिने कार्यक्रम हाम्रो जनभेटघाट कार्यक्रमको आज अन्तिम दिन थियो। र अरू निर्वाचन क्षेत्रमा पनि हामी जान्छौँ, प्रत्येक निर्वाचन क्षेत्रमा गएर जनगुनासोहरू हामी है उहाँहरूबाट लिन्छौँ। र विशेष गरी इस्युज भनेको के छ भने जति पनि हामीले घर बनाउने जति पनि एलटमेन्ट अर्डर त बाँडेका छौँ, अनि च्यादरको पनि बाँडेका छौँ, आमा योजनाहरू विभिन्न हाम्रो योजनाहरू जति पनि गरिबमुखी योजनाहरू हामीले अघि चुनावभन्दा अगाडि नै हामीले बाँड्यौँ अनि चुनावपछि पनि जो दिनुपर्ने काम हामीले गऱ्यौँ। तर धेरै इस्युजहरू हुन्छ, कतिजनाको ट्रान्सफरको इस्यु हुन्छ, कतिजनाको ओल्ड एज पेन्सनको इस्यु हुन्छ, अनि विशेष गरेर बिमारीहरूको इस्यु हुन्छ जसले है तपाईँको मलाई भेट्न नपाउँदा उहाँहरूलाई धेरै असुविधा हुन्छ। तर पनि हाम्रो जनकल्याण प्रकोष्ठबाट हामी जति सक्दो हामीले यसलाई डिसेन्ट्रलाइज गरेर है पावर डिसेन्ट्रलाइज गरेर हामीले त्यहाँ त्यसको माध्यमबाट पनि हामीले समाधान गर्ने कोसिस गऱ्यौँ। र विभिन्न जस्तै यसै निर्वाचन क्षेत्रमा त है रिनक निर्वाचन क्षेत्रको कुरा गर्नु पऱ्यो, जस्तै कतिजना ल्यान्डलेसहरू छ जसको सिक्किम सब्जेक्ट पनि छ तर उहाँहरूको जमिन छैन, त्यस्तो इस्यु भयो। अनि विशेष गरेर पढेका भाइ बहिनीहरूको है नोकरीको इस्यु भयो, अनि त्यस्तै बुढापाकाहरूको हेल्थको इस्यु भयो, त्यो माथि हामीले चर्चा भयो। र डेभलपमेन्टको लागि पनि सबै ग्राम पञ्चायतहरूले चर्चा गर्यो। र यसको लागि हामी सेपरेटली फेरि कहाँ कहाँ के गर्नुपर्ने रिनक निर्वाचन क्षेत्रमा हामी फेरि 2 दिने कार्यक्रम लिएर अफिसियल्ली प्रोग्राम है टोटली त्यो त्यति बेला हामी जनतासँग हामी भेट्दैनौँ, तर अफिसियली प्रोग्राममा हामी आएर हामी काम गर्छौँ। र यो हामी सुरु गरेको यो हाम्रो दोस्रो कार्यकालको अब जनभेटघाट कार्यक्रम गर्ने। अनि म मेरो आफ्नो निर्वाचन क्षेत्रमा म 6 महिनामा एकपल्ट 3 दिने कार्यक्रम गर्छु। जब अबको फेरि 6 महिना बादमा हामी फेरि अर्को कार्यक्रम पनि गर्छौँ। र यसमा सिक्किम सरकारका विभिन्न विभागका प्रधान सचिवगण, सचिवगण अनि विभिन्न अधिकारीहरूले पनि है उहाँहरूको पनि सहभागिता रहेको थियो भनेदेखि हाम्रो ग्राम पञ्चायत अनि जिल्ला पञ्चायतका हाम्रो सम्पूर्ण पञ्चायतगणहरू, पार्टीका सम्पूर्ण कार्यकर्ताको सहभागिता भएको थियो र अति नै राम्रो भयो। र हामीले दिनमा करिब करिब 1200-1300 जना हामीले त्यो प्रकारले मिलाएर बस्यौँ। र अब हुनु त भोटर्स त धेरै छ, तर किन चाहिँ 1200 मात्रै भन्ने कुरामा, किनभने धेरैजनाको त उहाँहरूको जति पनि समस्या चाहिँ है उहाँहरूको सल्भ भएको छ र जसको पनि सल्भ भएको थिएन र उहाँहरूले मलाई भेट्नुपर्ने थियो, त्यो प्रकारले उहाँले भेट्यौँ। र विशेष गरेर हाम्रो बेरोजगारीहरू केही गर्न चाहन्छन्, जस्तै कसैले गाई पाल्न चाहन्छन्, कसैले पोल्ट्री गर्न चाहन्छन्, कसैले सानो सानो fast food, restaurant, beauty parlour र विभिन्न व्यवसायहरू गरेर अब हामी आफ्नै खुट्टामा उभिन्छौँ, हामी केही गर्न चाहन्छौँ भन्ने धेरै डिमान्डहरू आयो। त्यसले गर्दा मैले मुख्यमन्त्री कोषबाट उहाँहरूलाई विशेष गरेर अब हामी सुरु गर्दैछौँ चिफ मिनिस्टर इम्प्लोइमेन्ट स्किम भनेर आउने बजेटमा हामी है आफ्नो धनराशि पनि आवन्टन गर्छौँ। त्यो मार्फतमा हामीले गर्नेहरूको निम्ति है, अब नगर्नेको निम्ति होइन, जसले गर्न चाहन्छ, जसले साँच्चै नै पोल्ट्री गर्न चाहन्छन्, उसकोमा गर्ने आइडिया पनि छ, क्षमता छ, तर उहाँलाई आर्थिक मतलब अलिकति कमजोरी छ उहाँहरूको, त्यस्ताहरूलाई चाहिँ हामी पुरा सहयोग गर्छौँ र ताकि हामी उहाँहरू सेल्फ डिपेन्डेन्ट होस् भन्ने लाग्छ। र यस्तो समस्याहरू धेरै आयो र विभिन्न समस्या त अब जनताको विभिन्न प्रकारको समस्या हुन्छ, तर यसमा यसपालि मैले हेर्दाखेरि विभिन्न हाम्रो जस्तो प्रकारले बस्तीका हाम्रो कृषकहरूले हामी होइन हलगोरु किनेर हामी है व्यवसाय गर्छौँ है, अब तपाईँको गाउँलेहरूमा हल गोरुको धेरै है खाँचो छ, हामी गर्छौँ भन्ने आयो। हामी त्यसमा सघाउने पिगरीमा, गोटरीमा अनि पोल्ट्रीमा, इभन सानो सानो रेस्टुरेन्ट, ब्युटी पार्लर अनि त्यस्तै प्रकारले विभिन्न जेरक्स मेसिनहरू राखेर केही व्यवसाय गर्दैन। किनभने अब पाक्योङ जिल्ला पहिला त गान्तोकसँग थियो भनेदेखि अब आफ्नो फाल्टै जिल्ला भएको छ र धेरै डिमान्डहरू आयो र अफिस एउटा डिस्ट्रिक्ट भएपछि धेरै तपाईँको डिमान्डहरू आएपछि धेरै है तपाईँको हाम्रो बेरोजगारीहरूले मौका पाउनेछ र यसमा तपाईँहरूको पनि है सहयोग भएको छ र विशेष गरेर हाम्रो विभिन्न पत्रिकामा रहेका हाम्रा पत्रकार साथीहरू अनि सोसियल मिडियामा काम गर्ने मित्रगणहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर, हिजो अस्ति एउटा नोटिफिकेसन निस्केको थियो, विशेष गरी त paternity maternity and child care भनेर है, त्यसमा कन्फ्युजन भइरहेको छ सर। त्यसमा फेरि 6 मन्थ्सको मात्रै लिभ देखाइरहेको छन्।
यस्तो हामीले 6 महिना चाहिँ म्याटर्निटी लिभ हो अनि 6 महिना चाहिँ तपाईँको चाइल्ड केयर लिभ हो। यसमा कन्फ्युजन, तर त्यो नोटिफिकेसन निस्केपछि, तर अहिले चाहिँ कस्तो छ भने पहिल्यै त्यो बिफोर त्यो नोटिफिकेसन निस्किनुभन्दा अगाडि नै जसको है अब नानी जन्मेको छ उहाँहरूले पनि एप्लाई गर्छ, उहाँहरूमाथि लागु हुँदैन। तर त्यो नोटिफिकेसन निस्केपछि जसको पनि है डेलिभरी भएको छ है मेटर्निटी लिभमा छ उहाँहरूको निम्ति लागु हुन्छ र 6 महिना त उहाँहरूले बस्नै पर्यो मेटर्निटी लिभ। तर 6 महिना जो चाहिँ चाइल्ड केयर लिभ छ त्यो चाहिँ त उहाँहरूले 18 वर्षभित्र बस्न सक्छ 6 महिना कहिले पनि है नानीलाई तपाईँको केयर गर्नको निम्ति, जस्तै कतिजना है आमाहरूले केयर गर्छन् त्यो कुरा हो। यसमा कन्फ्युजन हुने कुरा छैन। 6-6 महिना हो यो, 6 महिना मेटर्निटी लिभ, 6 महिना चाहिँ चाइल्ड केयर लिभ हो यो।